चाहिँ म यो हाम्रो यो यङ्गिनमा रहेको एउटा बुद्ध गुम्बामा आएको छु होइन। अब बुद्ध जयन्ती आउँदैछ नि त, त्यही भएर यहाँ चाहिँ एकदम बुद्ध जयन्तीको लागि एकदम तयारी भइरहेको छ, एकदम सजाउने काम भइरहेको छ होइन। तर यो बुद्ध गुम्बामा आउँदाखेरि चाहिँ मैले यहाँ आउनेहरूलाई धेरै जसोलाई त कुन देशको भनेर सोध्छ नि, म चाहिँ यो बुद्ध जन्मिएको देशको हो भन्दाखेरि चाहिँ के भन्नुहुन्छ भने इन्डियाको होस् त भन्छ। होइन नि, इन्डियामा होइन नि त भनेको, यो त नेपालको हो भन्थे, हो र भन्छ। अनि मैले गुगलमा सर्च गरेर देखाइदिएँ होइन। अनि त्यसपछि चाहिँ हो र भने यस्तो रहेछ। अनि कतिपयलाई चाहिँ गौतम बुद्धको जन्मस्थान लुम्बिनी भन्ने थाहा, तर लुम्बिनी भन्ने कुन देशमा पर्छ भन्ने थाहा होइन कि इन्डियामा पर्छ भन्छन् यहाँ धेरै जसोले। यो मात्रै होइन, श्रीलङ्काका व्यक्तिहरूले सम्म भगवान् गौतम बुद्ध लुम्बिनीमा जन्मेछन् तर इन्डियामा पर्छ भन्छन्। भनेपछि धीरज दाइले ठिकै गर्नु रहेछ, ठिकै भन्नु रहेछ के, गौतम बुद्ध जन्मिएको चाहिँ इन्डियामै भनेर धेरै जसोले बुझ्दो रहेछ यहीँ कोरियामा नि। तर मैले लामाहरूलाई सोधेँ, जुन यहाँभित्र बस्ने लामाहरू कपाल खुइलाएर बस्छन् नि, तिनीहरूलाई सोधेको, फेरि उहाँहरूले चाहिँ नेपालमा जन्मिएको हो गौतम बुद्ध। अब आउने कति कति भनेको नि बुद्ध जयन्ती छ, बिहान 10 बजे कार्यक्रम हो, तेरो साथीहरूलाई पनि लिएर आइज है भनेर भन्नुभयो। साँच्चै यहाँ कोरियामा चाहिँ धेरै जसोलाई थाहा नै रहन्छ कि भगवान् गौतम बुद्ध कुन देशमा जन्मिएको र लुम्बिनी कुन देशमा पर्छ भन्ने पनि थाहा रहन्छ होइन। तर यहाँ गौतम बुद्धलाई निकै मान्छन्। इन्डिया, सबले इन्डिया भनेर सोध्दो रहेछ कि। यो चाहिँ दुःखको कुरो हो। अनि अर्को खुसीको कुरो के छ भने नेपालको यहाँ दुईवटा लामाले चाहिँ नेपालमा नयाँ प्रधानमन्त्री आएको छ नि 35 वर्षको नयाँ, यो चाहिँ छुवा छ भन्छ कि, राम्रो छ भन्छन्। 20 वर्षको युवा प्रधानमन्त्री भयो होइन अहिले तेरो देशमा भन्छन् कि। यो चाहिँ खुसीको कुरो। यो भर्खरको प्रधानमन्त्री चाहिँ राम्रो अरे कि भोटेको नजरमा चाहिँ। हेर्नु, एकदम तयारी भएर यस्ता गरिरहेको सर्लक्क। हेर्नु, यो चाहिँ यस्तो राम्रो छ, यसको माथि टुप्पोमा यस्तो टल्किने उनी राखेको छ। के हुनेहरू विदेशीहरू पनि यहाँ थुप्रो आउनु रहेछ होइन। थाइल्यान्ड भयो, अनि इन्डियाको पनि कतिजना आउनु रहेछ। नेपालको त खासै मैले देखिनँ अहिलेसम्म, यहाँ एकजना नेपाली पनि भेटेको छैन है। ठुलो एरियामा बनेको छ, एकदम राम्रो छ यो गुम्बा चाहिँ। गुम्बा हो। साह्रै दुःखको कुरो हो कि होइन, भगवान् गौतम बुद्ध इन्डियामा जन्मिनु हो भन्नु चाहिँ। तर यहाँ लेखेर कतै राख्दिनँ पाएँ नि होइन, थाहा हुन्थ्यो नि।